नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ? के छ खबर?
सन्चै ठिकै छ भनौँ।
अब आज ल आमालाई ल ल भित्र हिँड्नु, भित्र हिँड्नु। ल हजुरलाई धेरै धेरै बधाई छ, हजुरआमा बन्दै हुनुहुन्छ,
धन्यवाद। मलाई पनि धेरै खुसी छ।
पहिलोपटक बन्दै हुनुहुन्छ हजुरआमा होइन?
हजुर हजुर,
ल धेरै धेरै बधाई छ। के छ त अनि उहाँको खबर? उहाँको खबर?
ठिकै छ। अब राम्रैसँग यताउता हेरिराखेका छौँ के अरे हामीले, अनि पानी सानी छुन दिएको छैनौँ।
हजुर हजुर। अनि खानपिनमा गेडागुडीको रसहरू, झोलहरू
गेडागुडी त दालहरू गेडागुडी त टुटा छैन।
टुटाउनु भएको छैन है?
हजुर।
उहाँले चाहिँ कहिलेकाहीँ खान मन लाग्दैन उहाँलाई होइन, त्यो यस्तो बेलामा भित्र हर्मोनल परिवर्तन हुन्छ, जाँगर नलागे जस्तो, रिस उठे जस्तो त्यस्तो हुन्छ। उहाँलाई चाहिँ अब बच्चालाई जस्तो फकाएर खुवाउनु पर्छ हेर्नु न यस्तो बेलामा।
अब के गर्ने, खुवाउनै पर्यो। अब छोरी जस्तै सोध्नु पर्यो, बुहारीलाई पनि हेर्न पर्यो।
हो नि। अनि अब बच्चा पेटमा हुँदाखेरि बच्चाको दिमाग चाहिँ 30% दिमाग बन्छ, पछि गएर बच्चा कस्तो हुने, पढ्ने लेख्ने, कतिको फर्स्ट हुने कि होइन अन्तिममा हुने कि कस्तो हुने भन्ने कुरा अहिले नै भर पर्ने हो। बच्चा पेटमा रहेदेखि बाद 2 वर्षसम्म।
हजुर।
त्यही भएर यो बेलामा त एकदमै ख्याल गर्नुपर्छ। हजुरहरूलाई पनि थाहा छ होइन, अब हामीले पनि त केही कुराहरू हजुरहरूलाई भन्नु पर्यो होइन, हजुरहरू पनि भोगेर आउनु भएको त हो
भोगेर त यहाँ यो गति भए त अनि बरु छोरीहरूलाई कराउँछु होला, मैले बुहारीलाई केही भने छैन, त्यति सेवा गरेको छु कि।
है। हो। अनि त्यही त अब अहिले चाहिँ ख्याल गर्नु होला। अब जुन बेलामा ख्याल गर्नुपर्ने त्यही बेलामा हजुरले गर्नुभयो भने भोलि हजुरलाई पनि गर्नुहुन्छ उहाँले।
नै म त गर्छु, ख्याल गरिराखेको छु।
हजुर हजुर।
अनि भोलि गएर बच्चा जन्मिसके पनि उसले त्यति ऊ ख्याल नगरे नि सब केयर सब मै नै गर्छु भनेको छु, सोचेको छु।
जस्तै अरू पनि हुनुहुन्छ नि सासूहरू, उहाँ अब जस्तै अरू पनि गर्भवती हुनुहुन्छ, अरूलाई हामीले के के भन्नुपर्छ होला, कसरी ख्याल गर्नुपर्छ होला, हजुरले एकचोटि सम्झाइदिनु न।
म त अरूलाई पनि सिकाउँछु।
सबैजना हजुर जस्तो बुझ्ने पनि हुनुहुन्न कि यहाँ आउनु, जाँच्न आउनु, बुहारीलाई हामीले सासूलाई लिएर आउनु भने पनि आइदिनुहुन्न कि उहाँहरू। त्यही भएर हजुर चाहिँ यसरी आएर आफै यसो यसो भनेर होइन, यति बुहारीको हजुर चिन्ता गर्नुहुँदो रहेछ।
बुहारीलाई अब बिहानै उठ्छिन्, अब त्यो के भन्छन् चाय साय बनाउन सुरु गरेकी हुन्छन्, यो नगर, चिसो पानीमा नछोऊ। अनि त्यो खाना बनाउँदाखेरि पनि गरी लाग्न खोज्छिन्, छ र म आफै गर्छु भन्छु।
हजुर
अनि सबै कुरा अनि त्यो के भन्छन् भाँडा माझ्दाखेरि पनि बरु छोरीलाई जा भाँडा माझ, अनि भाउजूले पानी छुन हुन्न भनेर अनि त्यसरी सिकाउँछु।
हजुर
कपडा त्यो के भन्छन् धुने ठाउँमा अब कहिले मैले धुन्छु, कहिले छोराले धुन्छ।
हजुर। ए छोरालाई पनि धुन भन्नुहुन्छ हजुरले?
अनि अस्ति त मेरो काम थियो, बाबुलाई धुन पठाएँ।
हजुर हजुरले एकदमै राम्रो गर्नुभएको रहेछ बुहारीलाई, कस्तो खुसी लाग्यो कि कोही कोही हुनुहुन्छ नि त हामीले जाँच्न आउनु होइन, बुहारीलाई हजुर लिएर आउनु, बुहारीलाई पनि भन्छौँ गर्भवतीलाई आमालाई लिएर आउनु भन्छौँ, उहाँहरू आइदिँदै आइदिनुहुन्न कि। हजुर त आफै आएर बुहारीलाई यति राम्रो गर्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो होइन। अब हजुरले अझै पनि यस्तै गर्दै जानु होला, अनि फेरि समय समयमा जाँच गर्न ल्याउनु होला, अनि त्यसपछि अरूलाई पनि हजुरले अरूलाई पनि सम्झाउनु होला यसो गर्नुपर्छ भनेर।
हस्।
जो जो आमाहरू हुनुहुन्छ, जो जो श्रीमान हुनुहुन्छ, समाजको सबैले चाहिँ यो गर्भवती बेलामा, सुत्केरी बेलामा, यो बेला भनेको महत्त्वपूर्ण बेला हो। कहिलेकाहीँ रिस उठ्छ, गाह्रो हुन्छ, जाँगर लाग्दैन, अल्छी लाग्छ। अनि त्यही भएर सबैले भूमिका उहाँको मात्रै बच्चा होइन कि यो सबैको हो नि त, हजुरआमा बन्ने हो नि त, हो कि होइन भन्नु त? उहाँ मात्रै आमा बन्ने त होइन, हजुर पनि हजुरआमा बन्ने हो, हजुरको छोरा पनि बाउ बन्ने हो, हजुरको श्रीमान पनि हजुरबा बन्ने हो होइन, हजुरको छोरीहरू फुपू बन्ने हो। त्यही भएर धेरै धेरै धन्यवाद, फेरि आइराख्नु होला, सबैले यस्तै गरिदिनु होला।
हस् त, हजुरलाई पनि नमस्ते, नमस्कार।
हामी पनि खुसी, नमस्कार, हामीलाई पनि एकदम खुसी लाग्छ। सबैले यस्तै गरिदिनु भयो भने हाम्रो समाज जुन हामीले परिकल्पना गरेको छौँ, जुन बच्चा हामीले स्वस्थ भनेर स्वस्थ होला भनेर हाम्रो जुन सोच छ, यो अहिले उहाँले जुन आमाले यति राम्रो गर्नुभएको छ, यो चाहिँ 20 वर्षपछि देखिने कुरा हो कि। हाम्रो यो स्वास्थ्यको कुरा चाहिँ भर्खरै देखिँदैन, जस्तो बाटो पिच गरेको भर्खरै देखिन्छ भने उहाँले जुन गर्नुभएको छ, यो बच्चाको दिमाग बन्ने कुरा भनेको चाहिँ पछि गएर बच्चा कस्तो बन्छ, पछि गएर डाक्टर बन्ने, इन्जिनियर बन्ने, अथवा चाहिँ डाक्टर इन्जिनियरै बन्नुपर्छ भन्ने छैन, जुनमा गरे पनि राम्रोसँग फर्स्ट सेकेन्ड थर्ड अथवा राम्रो बन्ने भन्ने कुरा अहिले हाम्रो त्यही भएर हाम्रो स्वास्थ्यको चाहिँ पछि देखिने भएको कारणले स्वास्थ्यमा काम गरेको पनि त्यति देखिँदैन, अनि अरू चाहिँ देखिन्छ फेरि। सबैले गरिदिनु होला यो चाहिँ उहाँले गरे जस्तो।